हरेक सहरको एउटा पहिचान हुन्छ। कसैको पहिचान इतिहासले बनाउँछ त कसैको भूगोलले। पाँचखालको पहिचान यहाँको माटो, मानिस र सम्भावनाले बनाएको छ। जहाँ माटोले अन्न मात्र फलाउँदैन, सपना पनि फलाउँछ। यो हो पाँचखाल नगरपालिका। काभ्रेपलाञ्चोक जिल्लाको मध्यपूर्वी भागमा अवस्थित पाँचखाल नगरपालिका तत्कालीन पाँचखाल, होक्से बजार, अनैकोट, देवभूमि, बालुवा र साठीघर भगवती गाविसहरू मिलेर बनेको नगर हो। 13वटा वडा र करिब 103 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कुल 40,000 जनसङ्ख्या बसोबास गर्ने पाँचखाल समथर उपत्यका, हरियाली पहाड, वन र उर्वर खेतीबारीले सजिएको छ र यही माटोले दिएको पहिचान हो पाँचखाल नगर कृषि सहर। हरेक सभ्यताको एउटा आत्मा हुन्छ र हरेक आस्थाको एउटा अमर प्रतीक। पाँचखालमा त्यो प्रतीक हो पलाञ्चोक भगवती। शताब्दीौंदेखि श्रद्धालुको आस्थाको केन्द्र बनेको यो पवित्र शक्तिपीठ इतिहास, धर्म र नेपाली शिल्पकलाको महत्त्वपूर्ण धरोहर हो। लिच्छवीकालीन राजा मानदेवसँग जोडिएको इतिहास बोकेको यस मन्दिरमा रहेको 18 हातयुक्त भगवतीको अद्वितीय प्रस्तर मूर्ति नेपाली कला सम्पदाको अनुपम उदाहरण मानिन्छ। हरेक वैशाख र कार्तिक पूर्णिमामा यहाँ हजारौं श्रद्धालु पुग्छन्। उनीहरू केवल दर्शनका लागि मात्र आउँदैनन्, आशा, विश्वास र मनोकामना बोकेर आउने गर्छन्। त्यसैले पलाञ्चोक भगवती एउटा मन्दिर मात्र होइन, नेपालकै संस्कृति, इतिहास र आस्थाको जीवित पहिचान हो। जहाँ आस्थाले पाँचखालको आत्मा चिनाउँछ, त्यही प्रकृतिले त्यसको अर्को रूप देखाउँछ। काठमाडौँबाट छोटो यात्रामै पुग्न सकिने अनैकोट भ्यू टावर पाँचखालको प्राकृतिक सौन्दर्य निहाल्ने आकर्षक गन्तव्य हो। यहाँबाट देखिन्छ उर्वर पाँचखाल उपत्यका, हरिया पहाड, मनमोहक बस्तीहरू र मौसम खुल्ला भएको बेला टाढासम्म फैलिएका हिम श्रृङ्खला। बिहानीको सुनौलो किरणदेखि साँझको सूर्यास्तसम्म अनैकोटले पाँचखाललाई एउटा नयाँ दृष्टिबाट चिनाउँछ र यही प्राकृतिक सौन्दर्यले पर्यटनको नयाँ सम्भावना पनि देखाउँछ। पाँचखालको समृद्धिको आधार केवल यहाँको उर्वर माटो मात्र होइन, यसलाई सम्भावनामा बदल्ने किसानको श्रम, आधुनिक प्रविधि र योजनाबद्ध प्रयास पनि हो।
नमस्ते, मेरो नाम चाहिँ श्रीराम चालिसे। मेरो ठेगाना चाहिँ पाँचखाल नगरपालिका वार्ड नम्बर 3 मठापाटी आइपिएम समूहको चाहिँ म सचिव।
पाँचखाल नगर कृषि सहर भन्ने संकल्पसँगै कृषि यहाँको विकास यात्राको केन्द्रमा छ।
बाली तालिका बनाएर चाहिँ गर्ने गर्छु। बाली पात्र अनुसारले चाहिँ खेती गर्दाखेरि चाहिँ तपाईँको बाली विविधीकरणलाई पनि सजिलो हुने रहेछ। यसले चाहिँ बजारीकरणको लागि पनि सजिलो पर्नेछ र आफूले चाहिँ योजना बनाएर काम गर्नको लागि पनि सजिलो पर्ने रहेछ।
परम्परागत कृषिलाई व्यावसायिक, प्रविधि मैत्री र उत्पादनमुखी प्रणालीतर्फ अघि बढाउने प्रयास निरन्तर छ। तर यात्रा उत्पादनमा मात्र रोकिँदैन। खेतदेखि बजारसम्मको यात्रा छोटो र प्रभावकारी बनाउँदै किसानको पसिनालाई उचित मूल्यसँग जोड्ने वातावरण निर्माणमा पनि जोड दिएको छ। आज पाँचखालका खेतीबारीमा बालीसँगै आत्मनिर्भरता, उद्यमशीलता र समृद्धिको नयाँ सम्भावना अङ्कुराउँदैछन्। यही परिवर्तनले पाँचखाललाई कृषि उत्पादनको केन्द्रबाट आधुनिक र दिगो कृषि विकासको प्रेरणादायी नमुना बनाएको छ।
पाँचखालको विकास यात्रामा केही आयोजनाहरू केवल पूर्वाधार मात्र होइनन्, ती सिधै नगरको भविष्यसँग जोडिएको हुन्छ। त्यसमध्ये एक महत्त्वपूर्ण आयोजना हो सुनकोशी पाँचखाल बृहत खानेपानी आयोजना। सुनकोशी नदीको पानीलाई प्रशोधन गरी पाँचखालका हजारौं घरधुरीसम्म स्वच्छ खानेपानी पुर्याउने यो आयोजना दीर्घकालीन समाधानतर्फको एक महत्त्वपूर्ण कदम हो। आस्थाले जरा दिएको नगर, प्रकृतिले सौन्दर्य दिएको नगर, माटोले सम्भावना दिएको नगर र श्रमले भविष्य निर्माण गरिरहेको नगर, यही हो पाँचखाल।